प्रतिनिधि सभाको बैठक आज दिउँसो 1 बजे बोलाइएको बैठकमा प्रधानमन्त्री देउवाले अख्तियारको 31औं वार्षिक प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची। प्रधान न्यायाधीश राणा विरुद्धको महाभियोग प्रस्ताव अघि बढाउने सरकारको तयारी। प्रस्तावमाथि प्रतिनिधि सभाको कार्यव्यवस्था परामर्श समिति बैठकमा छलफल गर्ने सभामुख सापकोटाको तयारी। नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक आज। पदाधिकारी चयन लगायत सांगठनिक विषयमा छलफलको कार्यसूची। आगामी आर्थिक वर्ष 2079-80 को बजेट निर्माण प्रक्रिया सुरु। आगामी आर्थिक वर्ष 18 खर्बको आसपास पुग्ने अनुमान। निजी क्षेत्रका सबै एयरलाइन्सहरूले आजदेखि लागू हुने गरी आन्तरिक उडानको भाडा दर बढाए। 90 रुपियाँदेखि 540 रुपियाँसम्मले वृद्धि। कालीकोटको तिलागुफा नगरपालिकाका कृष्ण हमालको मृत्यु प्रकरणलाई लिएर आज पनि बिहानैबाट सुर्खेतको वीरेन्द्रनगरमा प्रदर्शन। शैक्षिक संस्था र यातायात सेवा ठप्प। चैत 11 सम्ममा थप 62 लाख डोज फाइजर खोप नेपाल ल्याइने। खोप भण्डारको क्षमता कम भएका कारण एकैपटक धेरै खोप ल्याउन नसकिएको स्वास्थ्य सेवा विभागको भनाई। नेपालमा कोभिड संक्रमण दर निरन्तर ओह्रालो, साता पछि 50%ले घट्दो। विदेशी मुद्राको अभाव देखिन थालेपछि सटही सुविधामा कटौती। राष्ट्र ब्याङ्कसँग 11.5 खर्ब विदेशी मुद्रा सञ्चित, नगद भने 13 अर्ब 38 करोड मात्र। उपप्राध्यापक पदको परीक्षा चैत 24 गतेसम्मका लागि स्थगित। आंशिक प्राध्यापकले गरेको तालाबन्दीका कारण परीक्षा तालिका परिमार्जन गरिएको त्रिवी सेवा आयोगको भनाई। नाबालिग गायिकालाई कररी गरेको अभियोग लागेका कलाकार पल शाहलाई प्रहरीले आज अदालतमा पेश गर्दै अनुसन्धानका लागि अदालतले दिएको 7 दिनको म्याद सकियो। नेपालमा गरिबीको अवस्था थाहा पाउन जीवनस्तर सर्वेक्षण गरिने। आउँदो वैशाखदेखि सर्वेक्षण हुने केन्द्रीय तथ्याङ्क विभागको भनाई। 6 वर्षदेखि ढुवानी भाडा नबढाएको भन्दै ट्रक व्यवसायीहरू आन्दोलनमा। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएकाले ढुवानी भाडा बढाउनु पर्ने माग। काठमाडौँमा अध्ययन गरिरहेका दुर्गम ठाउँका 10,000 विद्यार्थीलाई निशुल्क इन्डक्सन चुलो। सरकारी र सामुदायिक शिक्षण संस्था अध्ययन गरेका विद्यार्थी प्राथमिकतामा। सघन सहरी विकास कार्यक्रम अन्तर्गत 5 खाल सहरी विकास आयोजनाले पायो 50 करोड रकम। सडक आयार्जन र सामुदायिक पूर्वाधारमा खर्च गर्नुपर्ने। बहराइनको प्रदर्शनीमा नेपालको हस्तकला सामग्री र चिया प्रवर्धन। आगन्तुकहरूले गरे नेपाली उत्पादनको प्रशंसा। देशका अधिकांश भूभागमा आज सामान्यतया मौसम सफा रहने। नेपालमा उल्लेखनीय मौसम प्रणाली नरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई। बागमती सरकारले पहिलोपटक प्रदेश स्तरीय खेलकुद प्रतियोगिता गर्ने। फागुन 28 देखि हुने खेलमा football, taekwondo, badminton, cricket, volleyball लगायत प्रतियोगिता गरिने। सर्वाधिक धनराशिको पाँचौं मुख्यमन्त्री सुदूरपश्चिम खपदट गोल्ड कपमा आज फ्रेन्च क्लबले क्यामरुनको एभेनिर फुटबल क्लबको सामना गर्ने। झापा गोल्ड कप फुटबलमा आज नेपाल पुलिस क्लब र सङ्कटा क्लबबीच खेल हुने। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा लिभरपुलले शीर्ष स्थानको म्यान्चेस्टर सिटीसँगको दूरी 3 अङ्कमा झार्यो। बर्नली विरुद्ध चेल्सीको फराकिलो जित। इङ्ग्लिस प्रिमियर लिग फुटबलको म्यान्चेस्टर डर्बीमा आज राति सिटी र युनाइटेड बीच खेल हुने। अर्को खेलमा आर्सनल र वाटफोर्ड बीच प्रतिस्पर्धा हुने। युक्रेन युद्धपछि शरणार्थीको सङ्ख्या 15 लाखले वृद्धि हुने भन्दै संयुक्त राष्ट्रसङ्घीय शरणार्थी निकाय युएनएचसीआरको चिन्ता। दोस्रो विश्वयुद्धपछि युरोपमा सबैभन्दा ठूलो शरणार्थी सङ्कट देखिएको भनाई। युक्रेनमा नो फ्लाई जोन घोषणा गर्ने देशमा युद्धमा संलग्न भएको मानिने रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। नो फ्लाई जोन घोषणा गर्ने कडा कदम चाल्ने चेतावनी। युक्रेनलाई सहयोग गरेको भन्दै बेलायत सरकारप्रति रुस रुष्ट। युक्रेनका नागरिकमा रुसी सेनाबाट नभई युक्रेनी राष्ट्रवादीबाट डर भएको विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाको भनाई। युक्रेनी सहर मारियोपोलबाट हजारौं मानिसलाई बाहिर निकाल्ने योजना रद्द। युद्धविराम घोषणा गरे पनि रुसी सेनाद्वारा बमबारी जारी।